आज चाहिँ मैले भेजिटेबल पुलाउ बनाउन लागेको। यो चाहिँ घिउ राखेँ। अब कति हाल्नु होला घिउ, धेरै त नखाउँ होला हौ चिल्लो। त्यसपछि यो चाहिँ जिरा हालेँ, अलिकति ज्वानो हालेँ, सोयाबिन भिजाएर पखालेर राखेको, यो चाहिँ बोइल गरेको सेतो चना, यो काउलीफ्लावर, यो मसरुम, यो आलु, यो क्यारेट। क्याबेज काट्न बिर्सेछु। यो मरिचको धुलो अलिकति, पनि हालिदिनु पऱ्यो। यो पनि अलिअलि पहिले हाल्नु डढ्छ, डढेको नखानु हुन्छ नि, त्यही भएर पछि एड गरेँ मैले। एकछिन भुटेपछि सोयाबिन भुट्नु पऱ्यो पहिले। एकछिनै पाक्छ कि यो सबै।
काउली बाहेक।
काउलीहरू चाहिँ माइक्रोमा हालिदिनु पऱ्यो क्या अब।
अँ हुन्छ, त्यो अर्को ट्रिक हो। के गरी अब यसरी तरकारी बनाउनु लागेको छ, अनि अब यो अरू सबै छिटै पाक्छ नि त, काउली चाहिँ अलि पाक्दैन, बरु यसलाई अलिकति माइक्रोवेभ गरिदियो भनेदेखि ठ्याक्क गल्छ पनि।
बेसार, यो red chilli powder, red chilli powder.
ल यो काउली पनि भयो, काउली र आलु। पानी हालेको चाहिँ किन?
पानी यहाँ आलु पकाउनलाई बिर्सेछ नि त अगाडि, त्यही भएर डढ्यो नि त मसला पनि, त्यही भएर।
आलु 1 मिनट माइक्रोमा हालेको। अनि अब काउली
काउली पनि हालेँ। भातमा पनि नुन हालेको छु, अलिकति मात्रै हाल्छु।
यो चाहिँ बारीको मुन्टा, यो पनि अब पकाउनु पर्यो, एकैछिनमा पाक्छ यो त। कति भएछ, यति भएछ।
यो चाहिँ बोइल गरेको चना, वाइट क्यारेट, क्यारेट, अब यो मसरुम सबै एकैचोटि हालिदिएँ मैले। अब यो एकैचोटि पाक्छ भने तरकारीले भरियो त भात कहाँ हुन्छ, तरकारी धेरै भयो।
अनि बन्दा
यो बन्दा
हाले, सबै हाल्दै हुन्छ,
गल्छ कि तर। आज यसपालि चाहिँ मसला नहाली बनाएको कस्तो हुन्छ है। हाम्रो घरमा चाहिँ मसला सकिएको अवस्था सबै।
छैन, अलि बाँकी छ चटपटेको मसला।
चटपटेको मसला के गर्नु, बिरयानी मसला, मोमो मसला, घरमा बनाउने घरमा बनाउने मसला सब सकिएको रहेछ कि, सकेको छ।
मोमो त हिजो बनाएको नि।
यहाँ बनाउने भनेको मिक्सरले धोका दिएर नि। खतरा होला जस्तो देखिएको छ है। चाहिँ गलेछ, ठुलो पार्नु पऱ्यो, पानी निस्केछ। अब एकछिन अरू पकाउनु पर्छ होला है। तर चामल हालेर पकाउनु पऱ्यो।
अँ मेबी छोडिदिउँ।
होइन, रोस्ट गरेको।
काजु र ऊ रोस्ट गरेको काजु र चेरी।
चेरी किसमिस।
किसमिस।
ल।
अब एकछिनमा राइस हाल्ने कि हालिदिउँ राइस? राइस हालिदिउँ होला। हालेर हालेर छोप्नुपर्छ, एकछिन चलाउनुपर्छ, यसमा नि मिक्स हुनु पऱ्यो नि त।
हालेर छोपिदियो हुन्छ।
सबै जमिसकेछ कि क्या हो। राइस यता पाक्न लागेपछि पकायो भने ठिक्क सजिलो हुन्छ कि। यो अब अघि नै पकाएको पहिला, अलिक डल्लो पऱ्यो। तरकारी धेरै भयो, राइसै कम भयो है। यस्तै राम्रो, तर भेजिटेबल धेरै हुन्छ नि। अब एकछिन पकाउने अनि त्यसपछि धनियाँ काटेर हालिदिनु भयो।
रेडी। लगभग कति मिनट लाग्छ होला यो सबै थोक गर्नुलाई?
अब
प्रिपरेसन सबै काट्ने यताउति 10 मिनट प्रिपरेसन।
यो त एकदम छिटै हुन्छ। 10 मिनटदेखि काटकुट गऱ्यो अनि एकतिर राइस बसालिदियो, राइस पाक्छ।
पाक्न त कति पनि लाग्दैन।
यतातिर मुन्टा पाक्दैछ।
ए अँ, मुन्टा पाक्दैछ यतातिर।
पाक्यो भने पाके खानु हुँदैन, काँचै खानुपर्छ, हरियो परियो त।
ल, हाम्रो चाहिँ आइसक्यो यो किम्ची, घरमै बनाएको किम्ची हो त्यो काँक्रो अनि के को हो त्यो अर्को रातो ऱ्याडिसको स्यालड अनि यो फर्सीको मुन्टा अनि यो पुलाउ।
ए, यो चाहिँ उब्रेको पालो। हिजो हामीले अफ the camera momo खाएको, मोमोको।
अनि त्यसको नि म हाल्छु, मसँग अलिअलि छ भिडियो, म त्यो हाल्छु। ल, अब खाऊँ है त, खाएँ ल।
अब हामी
ल, कस्तो भयो?
मिठो।
दामी भएको छ, पिरो चाहिँ भएछ तर।
कस्तो घिउको बास्ना है।
लास्टै मिठो भएछ कि तर साँच्ची हो।
मिठो पनि भयो, हेल्दी पनि भयो क्या सबै थोक।
ल, अब म यहीँ एन्ड गर्छु।
यो रेजिन हालेकोले चाहिँ गुलियो गुलियो आउँदो रहेछ कुनै कुनै बेला फेरि।
ठिक्क फेरि एकदम पिरो छ नि त, त्यसले ठिक्क गर्दो रहेछ।
हरियो खुर्सानी मात्रै हाल्यो, अलिकति धुलो खुर्सानी हाल्यो, कस्तो पिरो आएको।
ल, यो बिरयानीले चाहिँ एउटा लाइक कमेन्ट, एउटा होइन, सयौँ लाइक, सयौँ लाइक कमेन्ट अनि
100वटा सब्सक्राइबर पुगेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो बिरयानीमा चाहिँ अझै 50वटा हुनु पऱ्यो।
Okay, bye.